प्रश्न छ, साक्षी कसरी बन्ने? साक्षी बन्नुपर्छ भन्ने सुनिन्छ। अध्यात्ममा साक्षी महत्त्वपूर्ण छ, साक्षीको साधना जरुरी छ। कसरी हुन्छ साधना? पहिला साक्षी भनेको के हो बुझौँ अनि साधना गरौँला। साक्षी भनेको केही नगर्नेवाला, जसले गरेको अरूले गरेको देख्या त छ तर आफूले केही पनि गरेको होइन। यो अदालतमा साक्षी बकाउँछन् नि, साक्षीलाई सजाय हुँदैन। साक्षीले देख्यो मात्रै, उसले गरेको केही पनि होइन। जस्तो देख्यो उसले भन्यो ऊ अकर्ता हो, उसले केही गरेको होइन, अरूले गर्यो देख्यो बस। यसलाई साक्षी भनियो। साक्षी भनेको तटस्थता, विषयबाट अलग रहनु साक्षी। तर जानकारी छ सबै, फेरि जानकारीबाट अलग छैन। यही साक्षी अवस्थालाई हाम्रा अग्रजहरूले कमलवत हुनु पनि भने, कमल जस्तो हुनु। कमलको बिरुवा हिलोमा उम्रिएको हुन्छ। हिलो नभएदेखि कमल फुल्न सक्दैन, कमल बढ्न सक्दैन। हिलोमै कमल फुल्छ, अन्यत्र फुल्दैन। हिलो नभएको ठाउँमा कमलको बोट लगायो भने, बिरुवा लगायो भने हुर्किँदैन। हिलो जरुरी छ। हिलोमा छ तर हिलोबाट अलग छ, लेप लाग्दैन। पानीमा छ, पानीबाट अलग छ। कर्कलाको पानी भनिन्छ नि, कर्कलाको पातलाई पानीले भिजाउँदैन, तर पनि पानी नभइकन कर्कलाको पात अथवा कर्कलाको रुख बाँच्न सक्दैन। पानी अनिवार्य छ। पानीमै छ तर पनि पानीबाट अलग छ। कमल जस्तो हुनु रे, हिलोमा भएर पनि हिलोबाट अछुतो हुनु, यो संसारमै भएर पनि संसारबाट अछुतो हुनु। अब संसारै हुँदैन थियो भने कसरी अछुतो हुन्थ्यो होला? त्यसकारण साक्षीको साधनाको लागि विषयहरू चाहिन्छन्, यो दुनियाँ चाहिन्छ, संसार चाहिन्छ। संसार नभइकन साक्षीको साधना हुँदैन। जसरी हिलो नभइकन कमल फुल्दैन, कमलको बोट बाँच्न सक्दैन, त्यसै गरी हाम्रो साक्षीको साधना पनि यो जगत नभइकन हुन सक्दैन। साक्षी बन्नु, कसप्रति साक्षी बन्नु? यी सबै विषयहरू हुँदैन थिए भने कसप्रति साक्षी बन्नु अप्ठ्यारो हुन्थ्यो, साक्षीको साधना सम्भव हुँदैन थियो। त्यसकारण सबै कुरा उपयोगी छन्, यहाँ अनुपयोगी केही छँदै छैन। जे पनि छ त्यसप्रति तटस्थ रहने। साक्षीको साधनाको लागि स्थिर भएर बस्ने सबैभन्दा पहिला स्थिर आसनको जरुरी छ। त्योभन्दा पनि पहिला आसन, प्राणायाम इत्यादि नित्य कर्म गर्नु जरुरी छ। त्यसपछि स्थिर आसन। आसन स्थिर भएपछि विभिन्न आवाजहरू सुनिन्छ। चुपचाप आँखा बन्द गर्यो, बस्यो। आँखा त बन्द गर्न सकिन्छ नि, कान बन्द गर्न सकिन्न। आँखा बन्द गर्यो, बाहिरको दृश्यबाट मुक्त भइयो, बाहिरका विषयहरू देखिएनन्। तर के गर्नु, कान बन्द हुँदैन, बाहिरका सबै विषयहरू आइहाल्छन्। सबैले बोलेको आवाज आउँछ अनि हाम्रो मन त्यही आवाजमा रुमलिन थाल्छ। अनि हामीलाई केही आवाज चित्त बुझ्छ, केही आवाज बुझ्दैन। हामी संसारसँग फेरि झगडा गर्न सुरु गर्छौँ। त्यो आवाजले हाम्रो मनमा फेरि पिरोलो जन्माउँछ। ओहो, यस्तो आवाज नआइदिए भए हुन्थ्यो, एकैछिन ध्यान बसौँ भनेको त्यही बेलामा कस्तो आवाज आएको होला। कोही रोइराखेको छ, कोही हाँसिराखेको छ, कोही कराइराखेको छ, जनावरहरूको आवाज छ, किरा फट्याङ्ग्राको आवाज छ, हावा चलेको छ त्यसको आवाज छ। विभिन्न प्रकृतिका आवाजहरू निरन्तर आइराखेका छन् र ती निरन्तर आउने आवाजले मलाई प्रभावित गरिराखेका छन्, मलाई भिजाइराखेका छन्। यहीँबाट साक्षीको साधना सुरु हुन्छ। यी आवाजहरू मैले गरेको होइन, यी आवाजहरू मैले बनाएको होइन, यी आवाजहरू छन्, म छु, तर यो आवाजभन्दा म अलग छु। आवाजहरूप्रति साक्षी। आवाज मैले बनाएको हो र? राम्रो आवाज बनाए पनि राम्रोले जानोस्, नराम्रो बनाए नराम्रोले जानोस्, उसको कुरा हो। अरूको आवाजलाई राम्रो नराम्रो भनेर मूल्याङ्कन गर्ने म को? मेरो कुनै जिम्मेवारी पनि होइन मूल्याङ्कन गर्ने। छोडिदेऊ, जस्तो छ छ। सबै आवाजहरूलाई समान रूपले हेर्नु, समान दृष्टि, कसैप्रति पनि विरोध छैन, समर्थन पनि छैन। जस्ता आवाजहरू छन् छन्। कोही कराओस्, रोओस्, हाँसोस्, कहीँ मलाई मनपर्ने आवाज आओस्, मन नपर्ने आवाज आओस्, यसप्रति तटस्थता, साक्षी। यी आवाजहरू मैले बनाएको होइन, मलाई के को चिन्ता? न म बनाउन सक्छु यी आवाजहरू, न हटाउन सक्छु यी आवाजहरू। बनाउने पनि मेरो सामर्थ्य छैन, हटाउने पनि छैन। बाहिर त आवाज छ, आइरहन्छ निरन्तर। यो संसारमा आएको आवाजहरूलाई, दुनियाँको बोलीलाई, चराचुरुङ्गीको बोली, जनावरको बोली सबै बन्द गर्न सकिन्छ र? किराहरू कराउँछन् कराउँछन्, अब के गर्ने, रोक्न सकिन्छ र? यी आफै छन्, यो मैले बनाएको होइन, म रोक्न पनि सक्दिनँ। त्यसकारण सर्वस्वीकार, स्वीकार गर्छु जे छ छ। र सम्पूर्ण आवाजहरूप्रति म समान रूपले अनुभव गर्छु। कुनै पनि आवाजलाई राम्रो या नराम्रो छुट्याउँदिनँ, ठिक या बेठिक छुट्याउँदिनँ, कसैको पक्ष या विपक्षमा जान्न, म तटस्थ बस्छु। यहाँबाट साक्षीको साधना सुरुवात हुन्छ। त्यसपछि देखियो बाहिर स्पर्शको अनुभव। स्पर्श छ नि, चिसो छ, तातो छ, कपडा लगाएको छ, कपडाले काहीँ अप्ठ्यारो बनाएको छ, काहीँ सप्ठ्यारो बनाएको छ, कहीँ चिलाइराखेको छ, कहीँ दुखिराखेको छ। चिसो छ, तातो छ, साह्रो छ, नरम छ, सब अनुभव भइराखेको छ। तर यो साह्रो पनि मैले बनाएको होइन, नरम पनि मैले बनाएको होइन, चिसो पनि मैले बनाएको होइन, तातो पनि मैले बनाएको होइन, सजिलो भएको छ त्यो पनि मैले बनाएको होइन, चिलाइराखेको छ त्यो चिलाउने मैले बनाएको होइन। आफै छ, जो आफै छ उसलाई समान रूपले भोगौँ, समान रूपले अनुभव गरौँ। यसलाई मेरो या तेरो, सजिलो या अप्ठ्यारो, ठिक या बेठिक छुट्याउन नखोजौँ। शरीरमा जस्तो पनि अनुभूति भइरहेको छ, अनुभव भइरहेको छ, छालाले जस्तो स्पर्शको अनुभव गरेको छ, त्यसप्रति साक्षी, मिलाउन नखोज्ने। जब चिलाएको मैले होइन भने म किन कनाउने? जसले चिलायो उही जान्दछ नि, म त साक्षी हुँ, बस थाहा पाउनेवाला हुँ। चिलायो मैले थाहा पाएँ, बस सकियो। मेरो काम थाहा पाउनु हो, यो थाहा पाउनु या यो थाहा नपाउनु होइन। यसलाई चाहिँ थाहा पाउँछु, यसलाई चाहिँ थाहा पाउँदिनँ भनेर छुट्याउनु मेरो काम होइन। मेरो काम समान रूपमा सबै कुराको जानकारी अथवा सबै कुरालाई समान रूपमा अनुभव गर्नु, अनुभूति गर्नु, यति मात्रै मेरो ड्युटी हो। योभन्दा बाहेक अरू होइन।
म तटस्थ भएर जस्तो पनि अनुभूति भइरहेको छ त्यसलाई अनुभव गर्छु, बस भोग्छु, बस। अप्ठ्यारो होस्, सप्ठ्यारो होस्, चिला होस्, जेसुकै होस्, त्यसप्रति सजगता। आँखाले दृश्यहरू देखिया छ, आँखा बन्द गरे नै दृश्य देखिन्छ, खोलेर मात्रै हो र। आँखा खोल्दा दृश्य देखिन्छ र त्यसले हाम्रो मनलाई प्रभावित पार्छ भनेर हामीले आँखा बन्द गऱ्यौँ, तर आँखा बन्द गर्दा नै देखिन्छ दृश्य। अँध्यारो देखिन्छ तर देखिन्छ। अँध्यारोमा विभिन्न प्रकारका लहरहरू आउँछन्, हेर्दै जाँदाखेरि चित्रहरू बन्दै जान्छन्, आफ्नै विचारहरू देखिन थाल्छ। तटस्थ भएर हेर्ने, आँखा बन्द गरेर देखिने दृश्यलाई अनुभव गर्नु मेरो आफ्नो अधिकार हो, तर दृश्य मिलाउनु मेरो अधिकार होइन। म सक्दिनँ, मेरो क्षमता छैन। त्यहाँभित्र यस्तै दृश्य आओस्, आँखाले जे देखिन्छ यस्तै प्रकारको देखियोस् भनेर कहाँ हुन्छ र? जस्तो पनि देखिन्छ, बाहिर जस्तो छ त्यस्तै देखिन्छ, भित्र पनि जस्तो छ त्यस्तै देखिन्छ। मैले यस्तो देखाउँ भनेर हुन्छ र? आँखा खोलेपछि जे देखियो देखियो। देखिने दृश्यहरूप्रति साक्षी, छनौट नगर्ने, यो राम्रो दृश्य देखियो हेर्न पाऊँ, यो नराम्रो चाहिँ हेर्न नपरोस्, होइन, समान रूपमा सबैप्रति समान दृष्टि, साक्षी, स्वादप्रति साक्षी, गन्धप्रति साक्षी, सबैप्रति साक्षी बन्दै गयौँ। बाहिर हाम्रा पाँचैवटा इन्द्रियले अनुभव गर्ने अनुभवजन्य विषयहरूप्रति हामी साक्षी भयौँ, विषयमा रुमल्लिएनौँ, तटस्थ भयौँ। म गर्नेवाला होइन, जे भइरहेको छ मलाई थाहा छ, म थाहा पाउनेवाला हुँ, म शुद्ध बोध हुँ। शुद्ध बोधमा जो उपलब्ध भयो उसलाई बुद्ध भनियो, जो विषयहरूमा रुमल्लियो त्यसलाई बुद्धु भनियो। फरक यति हो। बुद्ध बन्नु छ भने त्यो तटस्थता, बस बोध, म थाहा पाउनेवाला हुँ, थाहा पाएँ तर गर्नेवाला होइन। जब म गर्नेवाला होइन भने अब त्यसको प्रभाव ममा पर्दैन, म सबै प्रकारका कर्मबाट मुक्त हुन्छु। गरेकै होइन, के को सजाय पाउनु, पाप न पाप न धर्म, जे भइरहेको छ म त थाहा पाउनेवाला हुँ नि। थाहा पाउने मान्छेलाई न पुरस्कृत गरिन्छ न सजाय दिइन्छ। ऊ अकर्ता हो, उसले त थाहा पायो मात्रै, के को पुरस्कार दिनु? उसले गरेको होइन, जानकारी मात्रै पायो। त्यसैले न धर्म न पाप दुवैबाट मुक्त हुन्छ व्यक्ति जब साक्षीमा रहन्छ। विषयहरूबाट मुक्ति नै यो मुक्ति हो। हे भगवान, हामी भन्छौँ नि, हे भगवान मलाई मुक्ति देऊ। के हो मुक्ति? यी विषयहरूबाट मुक्ति नै मुक्ति हो। र विषयहरूबाट मुक्ति साक्षी नभइकन सम्भव छैन। त्यही भएर अध्यात्ममा साक्षीको धेरै ठुलो महत्त्व रह्यो। अब बिस्तारै भित्र प्रवेश गर्ने, आउँदै जाँदै गरेको श्वासको याद गर्ने। श्वास भित्र गयो, श्वास बाहिर गयो, अनुभव गर्ने यो श्वास मैले चलाएको हो, यो श्वास भित्र लाने बाहिर लाने काम मैले गरेको हो। टक्क रोकिएर आफ्नो श्वासको निरीक्षण गर्ने, पुरा ध्यान श्वासमा, साथमा आफूमा ध्यान। यो श्वास चलिरहेको छ, यो त ठिक छ, तर यो चलाउने वाला को हो? मैले चलाएको हो, मैले श्वास फेरेको हो। भित्र यो जिज्ञासा उत्पन्न हुने बित्तिकै श्वासको वास्तविकता अनुभवमा आउँछ। सुरुमा लाग्छ यो श्वास त मैलै फेर्या हो, बाहिरबाट होइन, यो श्वास आफै फेरिन्छ। सामान्यतया श्वास हामी फेर्छौँ र हामी निदाएको बेलामा पनि श्वास चलिराखेका हुन्छ, बेहोसीमा पनि श्वास चलिराखेका हुन्छ। श्वास त आफै चलिराखेका छ नि, हामीले श्वास फेर्या हो र होइन। सत्य त यो हो, तर यो सत्य अनुभवमा आउँदै आउँदैन। जब श्वासमा ध्यान दिन्छौँ हामीलाई के लाग्छ भने होइन, श्वास त मैले फेर्या हो, अरूले फेरेको होइन, कहाँ फेर्नु, मैले नै श्वास चलाएको हो भन्ने अनुभवमा आउँछ। श्वासप्रति साक्षीको साधना गर्ने। श्वास आयो गयो, कसले चलायो त यो श्वास? श्वासमा ध्यान दिने, प्रश्न उठाउने। यदि यो श्वास मैले चलाएको हो भने म निदाएको बेलामा कसले श्वास चलाउँछ? मैले चलाएको होइन श्वास भने यो श्वास कहाँ छ, म कहाँ छु खोजौँ। श्वास कहाँ छ? श्वासलाई थाहा पाउनेवाला म चाहिँ कहाँ छु त? श्वास आयो गयो मैले थाहा पाएँ, यो थाहा पाउनेवाला कहाँ छु म, र यो श्वास कहाँ चलिरहेको छ खोज्न थाल्ने। जुन दिन पत्ता लाग्यो कि यो श्वास त अटो रहेछ, आफै चल्दो रहेछ, मैले श्वास चलाउने होइन रहेछु भनेर बोध भयो, बुद्धिको तहमा होइन, अनुभूतिको तहमा अनुभव भयो, त्यही दिन व्यक्ति मुक्त भयो, अलग भयो व्यक्ति। अब सबै प्रकारका पाप या धर्मबाट व्यक्ति अलग भयो, अछुतो भयो, पूर्ण रूपमा साक्षीमा गयो। श्वासबाट साक्षीको साधना हुन्छ। त्यसपछि बल्ल यात्रा सुरु हुन्छ। अध्यात्म यहाँबाट सुरु हुन्छ। यो सुरुवात हो साक्षीको पहिलो तह। बाह्य प्रभाव, बाह्य विषयहरूप्रति साक्षी बन्दै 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 आउने र श्वासप्रति साक्षी बन्ने। श्वास भित्र गयो बाहिर गयो, चलिराखेको छ श्वास, म श्वास फेर्नेवाला होइन, होइन भने म कहाँ छु? यो प्रश्न उठ्यो भित्र र जवाफ भेटियो, ए म यहाँ रहेछु, श्वास यसरी आफै चलेको रहेछ। यो बोध भयो भने व्यक्ति बोधमा उपलब्ध भयो, अब तटस्थ भयो, अब अलग भयो, आत्मज्ञानमा प्रवेश गर्यो। आफ्नो बोधको अनुभूति नै आत्मज्ञान हो। अब व्यक्ति आत्मज्ञानमा गयो, म को हुँ अब जान्ने दिशामा व्यक्ति अगाडि बढ्यो। अब म को हुँ, म कस्तो छु, म कहाँ छु, यसको जानकारी हुन थाल्यो। आफैले आफैलाई जान्न थाल्यो। अहिले त हाम्रो आफ्नो अत्तो पत्तो छैन, आफैलाई हराएर हामी खोजिराखेका छौँ। आफ्नै आफूलाई टुङ्गो छैन, कहाँ छु कस्तो छु जानकारी नै छैन। हाम्रो जीवन त त्यसै गुम्दै गयो। आफैलाई गुमाएर आफ्नो लागि खोज्दा खोज्दै जीवन बित्यो। आफ्नो लागि जम्मा गर्या गरेछौँ, खोज्या खोजेछौँ, आफ्नो चाहिँ अत्तो पत्तो छैन। म कहाँ छु कस्तो छु थाहै छैन, तर जम्मा चाहिँ फेरि आफ्नो लागि गरिरहेका छौँ। आफू को हुँ कस्तो छु यसलाई भलीभाँति रूपमा जान्नको लागि साक्षीको साधना, तटस्थताको साधना। कुनै पनि कर्म व्यक्ति तटस्थ भएर गर्छ, कर्म बन्धनबाट मुक्त हुन्छ। साक्षी भएर कर्म गर्ने व्यक्ति कहिल्यै कर्म बन्धनमा पर्दैन, त्यसबाट मुक्त हुन्छ। र जबसम्म हामी कर्म गर्छौँ, कर्मको फल त पाइन्छ। काम गरेपछि त फल पाइन्छ। हामीले गरेको कर्मको फल अरूले भोग्दैन, हामीले नै भोग्ने हो। तर यदि व्यक्ति साक्षी भएर कर्म गर्यो भने अब कर्मको फल भोग्नु पर्दैन। अब चाहिँ कर्म फलबाट मुक्त भयो। किन भयो भने मैले गरेकै होइन, अनि गर्नेवाला त अर्कै रहेछ। श्वासबाट पनि हामी भित्र प्रवेश गर्यौँ, आफ्नो मनमा विभिन्न प्रकारका विचारहरू आए, विचारको निरीक्षण गर्यौँ। विचार कहाँ छन्, म कहाँ छु, विचारप्रति सजग हुने, म विचार हुँ प्रश्न उठाउने। इच्छाहरू मनमा उठ्छन्, म इच्छा हुँ प्रश्न उठाउने, हुँ कि होइन, मै इच्छा हुँ, म आफै स्वयं मन हुँ भने ठिक छ, म मन नै हुँ। मन हुँ भने यही हो संसार, मन नै संसार हो। तर हुँ कि होइन? यदि मन हुँ भने यो मन शान्त भएको बेलामा पनि म जिउँदो हुन्छु, मन नभएको बेलामा त मर्नु पर्थ्यो। मेरो मन त कतिखेर निस्केर भाग्छ भाग्छ, यो मनको त कुनै ठेगानै छैन। विचारहरू कहाँ पुग्छन् पुग्छन्, यी विचारहरू जहाँ पुगे नि म यहीँ हुन्छु। मन नभए पनि विचार नभएको अवस्थामा राति सुतेको हुन्छौँ, त्यो बेलामा विचार छ कि छैन त्यो पनि हामीलाई थाहा हुन्न, मन छ कि छैन त्यो पनि थाहा हुन्न। 7-8 घन्टासम्म पूर्ण रूपमा बेहोस हुन्छ र पनि हामी जिउँदो हुन्छौँ। यसको अर्थ के हो भने म मन होइन। एउटा मन छ, एउटा इच्छा छ, अर्को इच्छा भयो, त्यो इच्छा नभए नै चल्या छ। इच्छाहरू म होइन, म होइन इच्छा, इच्छा मेरो लागि हो, म इच्छा होइन भने म कहाँ छु त? मेरा इच्छा कहाँ छन्? मेरो मन कहाँ छ? म कहाँ छु? यदि अब विचारहरू, इच्छाहरू, मेरो मन यसबाट योभन्दा अलग म छु भने थाहा पायो जसले म यी विचारहरूबाट अलग छु, मेरो मनबाट अलग छु, मेरा इच्छाहरूबाट अलग छु, यी इच्छा रहेछन्, म अलग रहेछु। अब सारा कर्महरू इच्छाले गराउँछ, सारा कर्महरू मनले गराउँछ, र जसले बुझ्यो कि म मन होइन, अब ऊ कर्म बन्धनबाट मुक्त भयो सबै प्रकारको कर्मबाट, किनभने कर्म गराउने जति सबै मन हो र म मन होइन। जो मनप्रति साक्षी बन्यो त्यही व्यक्तिलाई मुक्त पुरुष भनियो, मनप्रति नै साक्षी बन्यो। र अभ्यास गरेपछि यो स्थिति आउँछ, त्यत्तिकै पाइन्न। यहाँ तथास्तु भनेर केही पाइनेवाला छैन, गरे पाइन्छ, नगरे पाइन्न। साक्षीको साधना गर्नुपर्छ र यो साक्षीको साधनाको लागि संसारबाट भाग्ने होइन, आफ्नो कर्मबाट भाग्ने होइन, आफ्नो परिवारबाट भाग्ने होइन, आफू जस्तो छ त्यस्तै, जस्ताको तस्तै, जे जे कर्म गरेको छ उही। यहाँबाट भाग्यो भने त कसरी साक्षी बन्नु नि? हिलो छैन भनेदेखि हिलोलाई हटाएर कमल फुल्न सक्छ र? चाहिन्छ, जरुरी छ। कसप्रति साक्षी बन्ने त्यो प्रति त्यो विषय आवश्यक छ। तर विषयहरू एउटा बाहिर छन्, स्थूल विषयहरू, दोस्रो विषय भित्र जुन अनुभव गर्न सकिन्छ, अरूले पनि देख्छन्, श्वास चलेको देख्छन्, शरीरमा भएका केही समस्याहरू बाहिर देखिन्छ, जस्तो काहीँ घाउ लागेको छ, चोट लागेको छ, यसको अनुभव गर्छन्, यसको पनि हामी अनुभूति गर्छौँ, यसप्रति साक्षी हुन सक्छौँ। तेस्रो, त्योभन्दा पनि गहिरो नदेखिने आफ्नो विचार, आफ्नो मन, आफ्नो भावप्रति साक्षी। जो व्यक्ति आफ्नो मन, विचार र भावप्रति नै साक्षी बन्न सक्यो, तटस्थ भयो, उही व्यक्ति वास्तविक साक्षीमा गयो र उही व्यक्तिलाई मुक्त पुरुष भनिन्छ। र यो मुक्ति यही जीवनमा मात्रै सम्भव छ। मरेपछि मुक्ति भइन्न। मरेपछि त विषय नै हुन्न अनि केमा मुक्त हुनु र कसप्रति मुक्त हुनु? जब विषय छ र न विषयप्रति मुक्त हुने हो। हिलो छ र न हिलोबाट कमल मुक्त भयो, हिलै नभए कसरी हुन्थ्यो होला र? त्यसैले अध्यात्ममा साक्षीको साधना मूल रह्यो। बिना साक्षी अध्यात्म हुँदै हुँदैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।